Hello, good morning guys, welcome to my channel again. सदा चाहिँ आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको सामु है। म चाहिँ भर्खर नुहाएर फ्रेस भएर तपाईँहरूसँग कुरा गर्न आएको है, तपाईँहरूलाई स्वागत गर्न आएको। के छ तपाईँहरूको हालखबर? म त एकदम ठिक छु आज है। हिजो चाहिँ अलि सन्चो नभए जस्तो भएको थियो, तर आज चाहिँ अझ एकदम full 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 energy, full energy छु म, खुसी छु, ह्याप्पी छु है। तपाईँहरू पनि ह्याप्पी भएर बस्नु होला भनेर भन्न चाहन्छु। मैले चाहिँ ब्रेकफास्टहरू पनि खाइसक्यो, चिया खाइसक्यो, अनि नुहाएर अनि फ्रेस भएको म। अब चाहिँ म खानाहरू बनाउनु थाल्नुपर्छ, किनभने तपाईँहरूलाई थाहा छ त, मेरो नानीहरूलाई चाहिँ खाना पकाएर टिफिनमा हालेर स्कुलमा पुऱ्याउनु पर्ने हुन्छ। अब खानासाना बनाउन रेडी गर्नुपर्ने हुन्छ, काटकुट गर्दा टाइम लाग्छ नि त होइन। म अब खानासाना बनाउन जान्छु, तर तपाईँहरूलाई खाना बनाएको भिडियो चाहिँ देखाउँदिनँ, किनभने तपाईँहरू खाना बनाएको भिडियो मात्रै हेर्दा हेर्दा बोर हुनसक्छ नि त होइन। त्यही भएर खाना बनाएको भिडियो चाहिँ म आज हाल्दिनँ है त। अहिले भेटौँला हामी, बाई बाई। अझै बल्ल पो उति आएछ त नि, बल्ल पो बन्द आएछ तपाईँ।
त्यही त, बन्दा गाउँले भर्खर आउँदो रहेछ।
त्यो ढिलाको घरका लागि होला कि होइन, ढिला फल्ने बन्द काउली हो क्या अरे, उखालेर फालिहाल्यो, मजाले अहिले डल्लो परेको छ। बेसार पनि भएछ है। क्या मजाले डल्लो आएछ। यो त काँडा भन्नु फेरि। यहाँ के रोप्नु भने होइन? के रोप्नु बोल्नु? उ त चाहिँदैन रहेछ क्या त्यो यस्तो। ऊ पनि राम्रो भएछ त हाम्रो।
कागती कति भइसक्यो त्यो कागती?
यहाँनिर काँक्राहरू ल्याएर आउनु पनि है, यो ठाउँ खाली भयो नि यता। बरु फर्सी फर्सी ल्याएको भए हुन्थ्यो अस्ति। हेलो, म तपाईँहरूसँग बोलिराख्ने बेलामा टक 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 गरेको साउन्ड तपाईँहरूले सुन्नुहुन्थ्यो नि होइन, त्यो के को साउन्ड हो आज म तपाईँहरूलाई देखाउँछु है त। उहाँ नै हुनुहुन्छ है, टक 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 गर्ने चाहिँ है। घरमै ल्याएर यसरी नै अलिअलि काम गर्नुहुन्छ उहाँको टाइम हुनेसम्म है। बारी चाहिँ हेर्नु त कति ठुलो छ, तर केही रोपेको छैन। ऊ यहाँनिर छ त्यो इस्कुसको बोट, एभोकाडोको बोट है, अनि चार पाँचवटा फर्सी छ, यहाँ बन्दाहरू छ। अस्ति न के हामीले थुप्रै बन्दा अनि काउली रोपेको थियो होइन, त्यो चाहिँ अलिक ढिला फल्ने खालको काउली र बन्दा रहेछ कि, अनि हामीले चाहिँ फलेन भनेर सबै उखालेर फालेको है। पछि त यसो हेर्ने बेलामा त त्यो भित्र त कति धेरै त्यो काउलीहरू फलेर बसिरहेको रहेछ कि, हामीले देखेन नि त, तर सबै उखालेर फालिदियौँ। अनि एउटा मात्र यहाँ राखेको, तर यहाँ चाहिँ मजाले बन्दा मजाले बन्दा भएर बसिरहेको छ कि अहिले। अहिले चाहिँ हामीलाई पछुतो लागिरहेको छ, किन उखालेर फाल्यो भनेर। राखेको भए त कति तरकारी खानु पाउने रहेछ नि हामीले। अनि अरू पनि के के रोपेको छ हेर्नु त, कति राम्रो छ यहाँनिर। यो के अरे कागतीको बोट जम्मा एक वर्ष भयो, यो एक वर्ष भयो, ठुलो भइसक्यो। करेसा बारी चाहिँ ठुलै छ, तर केही रोपेको छैन। हेर्नु न, चार पाँचवटा चाहिँ फर्सीहरू मात्र रोपेको छ। म चाहिँ एभोकाडोको मुनि बसेको। मेरो यत्रो एभोकाडो यत्रो देखे तापनि मेरो एभोकाडो चाहिँ तर फलिसक्यो नि साथीहरू, थाहा छ तपाईँहरूलाई, मेरो एभोकाडो चाहिँ फलिसक्यो। अनि इस्कुसको बोट पनि ठुलै भइसक्यो, इस्कुसको बोट पनि। बोट सानो देखे पनि एभोकाडो चाहिँ तर फलिसक्यो। यो चाहिँ मेरो फर्स्ट टाइम एभोकाडो फलेको, रोपेर फर्स्ट टाइम फलेको यो। मकैहरू पनि रोपेको छ, सानो सानो छ अहिले, तपाईँहरूलाई पछि देखाउँछु नि म। मकैहरू पनि मैले रोपेको छ, रोपेको भन्नाले छरेको छ मकैहरू पनि। यता कुना उता भित्रभित्र पनि छ ठाउँ, यता भित्रभित्र पनि छ ठाउँ, ठुलो छ। अनि एभोकाडो, अनि अर्को सानो एभोकाडो, अनि कागतीको बोट नै छ तिन चारवटा, त्यस्तै छ। तरकारीको बोटहरू चाहिँ त्यति रोपेको छैन क्या, रोप्न चाहिँ रोपेकै हो, सबै उखालेर फाल्यो कि फलेन भनेर, त्यही भएर। यता आउनु। चिया खाँदैछु साथीहरू म चाहिँ। कहिलेकाहीँ चाहिँ दुधको चिया खानलाई कति मनपर्छ क्या मलाई चाहिँ। दुधको चियामा क्रेभिङ हुन्छ क्या, तपाईँहरूलाई हुन्छ कि हुँदैन? Not every day, तर कहिलेकाहीँ चाहिँ म दुधको चिया पनि खान्छु। दुधको चिया खायो भने खै ग्यास्ट्रिक हुन्छ भन्छ है, त्यही भएर म धेरै खाँदिनँ, एकदमै कहिलेकाहीँ मात्रै दुधको चिया खाने गर्छु, नभए त म खाँदिनँ।
यो चाहिँ विदाउट सुगरको चिया हो कि, चिनी चाहिँ हाल्दिनँ म चियामा। ए, खाना खानुभयो तपाईँहरूले? मैले त खाइसक्यो, अब सुत्ने टाइम पनि भयो, त्यही भएर तपाईँहरूलाई अब गुड नाइट भन्न आएको है। अब हामी भोलि भेटौँला, भोलिको भिडियोमा भेटौँला है त। Bye bye, good night.